म यस्तो गीत गाउँछुको सिक्वल म यस्तो गीत गाउँछु 2 को ट्रेलर रिलिज भएको छ। पल शाह, पूजा शर्मा अभिनीत म यस्तो गीत गाउँछु 2 रोमान्टिक लभ स्टोरी जनरामा बनेको फिल्म हो। फिल्मको धेरै नै अहिले प्रमोसन पनि भइरहेको छ भने फिल्मको ट्रेलर लन्च इभेन्ट पनि भएको थियो, जसमा पल र पूजा एकदम रोमान्टिक मुडमा देखिए।
सायद ट्रेलर मन पर्यो होला कतिलाई, कतिलाई के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन पऱ्यो पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाइले भने जस्तै थिङ्क पोजिटिभ, राइट पोजिटिभ भने जस्तै अब जे छ त्यो भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु, मैले धेरै कुरा सिक्न पाउँछु।
लाइफमा भनिन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु 1 पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु 2 आएर फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ। त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदम राम्रो छ दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदम खुसी छु र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छ।
कस्तो छ त म यस्तो गीत गाउँछु 2 को ट्रेलर?
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
फिल्मको ट्रेलर हेर्दा फिल्म म्युजिकल लभ स्टोरी हो भन्ने थाहा पाइन्छ, तर फिल्मको स्टोरी चाहिँ हिन्दी फिल्म आशिकी 2 बाट इन्स्पायर भएको हो कि जस्तो देखिन्छ।
हजारौं क्राउड हुन्छन् र त्यो हजारौं क्राउडले तिम्रो नामको हुटिङ गरिरहेको हुन्छ।
मेरा ही गाना मुझसे भी अच्छा गाया तुमने। मैं तुम्हें सदी की सबसे बड़ी सिंगर बनाना चाहता हूँ। भरोसा करती हो मुझ पे?
म यस्तो गीत गाउँछु 2 मा पल शाह एक सुपरस्टार सिङ्गरको रूपमा देखिएका छन् भने पूजा शर्मा स्ट्रगलिङ सिङ्गरको रूपमा देखिएकी छिन्। आशिकी 2 मा पनि आदित्य रोय कपुर सुपरस्टार सिङ्गर हुन्छन् भने श्रद्धा कपुर स्ट्रगलिङ सिङ्गर। आशिकी 2 मा राहुल यानि आदित्य रोय कपुरले आरोही यानि श्रद्धा कपुरलाई सिङ्गर बनाउन इन्करेज गरेको जस्तै म यस्तो गीत गाउँछु 2 मा पल यानि पल शाहले छाया यानि कि पूजा शर्मालाई सिङ्गर बनाउन हेल्प गरेको देखाइएको छ। आशिकी 2 मा राहुल र आरोहीको लभ स्ट्रगल अनि प्रेममा आएको उतार चढावलाई दर्शाएको छ भने म यस्तो गीत गाउँछु 2 मा पनि पल र छायाको लभ स्टोरीमा आएको उतार चढावलाई देखाइएको छ। आशिकी 2 मा हिरो आदित्य रोय कपुरले लास्टमा सुसाइड गर्छन् भने म यस्तो गीत गाउँछु 2 मा हेरोइन पूजा शर्माले सुसाइड गर्ने देखिएको छ। यसो हेर्दा म यस्तो गीत गाउँछु 2 को स्टोरी आशिकी 2 बाट इन्स्पायर भएको जस्तो देखिन्छ। यो कुरा दर्शकहरूले कमेन्टमा पनि भनेका छन्। It gives the vibe of Aashiqui 2, hope the movie is different भन्ने कमेन्ट आएको छ भने trailer looks like Aashiqui 2 isn't it भनेर पनि कसैले कमेन्ट गरेका छन्। फिल्मको ट्रेलर हेर्दा फिल्मको स्टोरी आशिकी 2 जस्तै देखिन्छ र फिल्म चाहिँ नि कतिको आशिकी 2 बाट इन्स्पायर भएको हो त्यो त फिल्म रिलिज भइसकेपछि थाहा भइहाल्छ। तपाईलाई के लाग्छ कि म यस्तो गीत गाउँछु 2 आशिकी 2 बाट इन्स्पायर्ड भएको हो वा होइन? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हजारौं क्राउड हुन्छन् र त्यो हजारौं क्राउडले तिम्रो नामको हुटिङ गरिरहेको हुन्छ।
मेरा ही गाना मुझसे भी अच्छा गाया तुमने। मैं तुम्हें सदी की सबसे बड़ी सिंगर बनाना चाहता हूँ। भरोसा करती हो मुझ पे?